विराटनगरका विभिन्न सडक खण्डमा पछिल्लो समय देखिएको सडक खन्ने र काट्ने कार्यले धेरैको ध्यान खिचेको छ। जापान सरकारको सहयोगमा जाइकाको खानेपानी पाइपलाइन विस्तार कार्यक्रम अन्तर्गत पाइप हाल्ने काम तीव्र गतिमा भइरहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
जापान सरकारले करिब 2 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराएपछि यो आयोजना कार्यान्वयनमा आएको हो। उक्त कार्य जापानी कम्पनी सिमुजु कन्स्ट्रक्सनले ठेक्का लिएर गर्दैछ। विराटनगरको विभिन्न क्षेत्रहरू जस्तै तीनपैनी चोक, दक्षिण बजार, मुनालपथ, जहदा, देवकोटा चोक, मधुमारा लगायतका स्थानमा अहिले पाइप बिछ्याउने काम तीव्र गतिमा भइरहेको छ।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
आयोजनाका प्रमुख सन्तोष रौनियारका अनुसार सडकलाई डोजरले खन्दा अत्याधिक क्षति हुने भएकाले कटर मेसिनको प्रयोग गरेर सडकको किनार काटी पाइप हाल्ने प्रक्रिया अपनाइएको छ।
यो हाम्रो अहिलेको के अरे विस्तारमा चाहिँ नयाँ पाइपलाइन काम भइरहेछ। अनि हामीले चाहिँ रोडको छेउमा सकेसम्म रोड न कम क्षति हुने गरी गर्ने गरेको हो। र रोडमा छेउमा पोल छ अनि तपाईँको ड्रेन छ, अनि त्यो ड्रेनलाई पनि हामीले ख्याल गरेको गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ जे अवस्थामा अहिले रोड छ काम भएर त्यो अवस्थामा चाहिँ हो। यसमा तपाईँको जे छ अवस्थामा नि, जस्तै अब रोड खनिरहेको छ नि, त्यो पाइप त्यहाँ ओछ्याउँछ अनि जे छ अवस्थामा अहिले सडकको अवस्था त्यो अवस्थामा उसले चाहिँ काम गरेर बनाएर छोड्छ। चाहिँ सिमुजु भनेको कम्पनी जापानिज कम्पनी हो, उसले चाहिँ टेन्डर पाएको हो। अनि उसले चाहिँ विराटनगरमा खानेपानीको चाहिँ अब संरचनालाई चाहिँ उद्धार गर्ने अथवा अन्य तपाईँको अपग्रेड गर्ने हिसाबको लागि हामीले चाहिँ एउटा आयोजनामा अनुदान पाएको हो। त्यो काम गर्न यिनीहरू यहाँ यो आयोजनाको पिरियड चाहिँ 2 वर्षको रहेछ। सकेसम्म 2 वर्ष अगाडि नै गर्ने हाम्रो प्लान थियो। पानीको धेरै समस्याहरू चाहिँ समाधान हुन्छ, पानी राम्रो आउँछ, क्वालिटीको पानी आउँछ, प्रेसर आउँछ, हरेक घरमा दुई तिन तला पानी पुग्छ। हस्।
यस आयोजना अन्तर्गत विराटनगर महानगरपालिका वडा नम्बर 5 दामाबन्दी चोकमा खानेपानी वितरणका लागि आवश्यक प्लेट निर्माण भइरहेको छ। यो योजना 2 वर्षभित्र सम्पन्न हुने लक्ष्य राखिएको छ। आयोजनापछि विराटनगर महानगरका 1 देखि 17 वडाका बासिन्दाले स्वच्छ र व्यवस्थित खानेपानी सेवा प्राप्त गर्ने अपेक्षा गरिएको छ। यस योजनाले विराटनगरका नगरवासीको दैनिक जीवन सहज बनाउने विश्वास लिएको छ। स्थानीय तहले पनि आयोजनाको सफलताका लागि निरन्तर सहकार्य गरिरहेको जानकारी दिएको छ। यो आयोजनाले विराटनगरको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने मात्र होइन, खानेपानी समस्यालाई दीर्घकालीन समाधान दिनेछ। आयोजनाले सडक पुनर्निर्माणमा पनि ध्यान दिने आशा स्थानीयले व्यक्त गरेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।